म खड्ग पौडेल। अब मलाई राष्ट्रको चिन्ता छ। म नेपाली हुँ। मेरो नेपाल देश राष्ट्र, विशाल राष्ट्र बचिरहनु पर्यो। अब पछि आउने जुन हमारा बालबच्चा पिँढीहरूका लागि बाउ आमाले यसो गर्यो अथवा हाम्रा पुस्ताहरूले केही हेरेन नभन्नु, यो आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु पर्यो। अब हाम्रो राष्ट्र भने स्वाधीन सार्वभौम सत्ता। अब यो राष्ट्र मठ मन्दिरले भरिएको विश्वमा काहीँ छैन। पशुपतिनाथको देश, 3 करोड नेपालीको देश राष्ट्र, स्वाधीन राष्ट्र। आज यो राष्ट्र के भयो, के हुन गयो, कसले गरायो, हाम्रो राष्ट्र कसले कहाँबाट कसरी चलाइरहेछ, ती व्यक्ति को को हुन्, जुन किसिमका एउटा राष्ट्रवादी सम्पूर्ण नेपाली दाजुभाइलाई म मेरो जानकारी गराउँछु। हामी टुलटुलु हेरेर बसेका छौँ। बिगारे पनि नासे पनि अथवा राष्ट्र नराखे पनि हुन्छ नेपालीलाई। तपाईँ हाम्रा पुर्खाहरूले कुनै पनि जातिका कुनै पनि व्यक्तिका पुर्खाहरूले बचाएर राखेको देश भारत आजाद नहुँदा यो राष्ट्रमा पनि ब्रिटिसहरूले लिन खोजेको थिए। हाम्रो नेपालमा पश्चिमबाट ब्रिटिस खेदिएका छन्, वा सिन्धुली माडीबाट ब्रिटिसहरू खेदिएका छन्। 6-7 महिना बच्चा बोकेर हाम्रा आमा बाउहरू लड्न भिड्न गएका थिए। यो कुरो तपाईँ हामी नेपालीलाई थाहा भएन। यो अहिले अब 40 साल यता जन्मेकाले पनि त पढे लेखेर केही ज्ञानहरू हासिल गर्नु पर्यो, यो बुझ्न पर्यो। हाम्रो सिङ्गो नेपाल, स्वाधीन नेपाल के कस्तो हो भनेर बुझ्न पर्यो। तपाईँहरू किन अब कर बुझाइरहनु भएको छ? तपाईँ हामी जस्ता एउटा युवा युवा युव युवतीहरू बेचिराखेका छन्, करिब 1 करोड चान्चुन विदेशमा गइसके, जाँदैछन्, उताबाट लास आउँछ, के हामी हेरिबस्ने? कसले यो देशलाई तपाईँ हामीले नजोगाए, तपाईँ हामीले यसको सम्हार नगरे, तपाईँ हामी होसियार नभए यो देश बच्ने अवस्था छ? आम नेपालीलाई क्वेसन मेरो। यो नेपालमा बुद्धिजीवी पनि होलान् धेरै। म यस्तो युट्युब अथवा चिन्तन मनन टिभी च्यानलबाट सुन्छु र यहाँ राष्ट्रवादी हामी राष्ट्रको लागि यसरी भने आन्दोलन गर्ने दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। यी व्यक्तिहरू एकता हुन किन नसकेको? तपाईँहरूलाई उदाहरण, दोस्रो विश्वयुद्धमा हाम्रै नेपाली त्यो युद्धमा गजे घले भन्ने व्यक्ति गुरुङले 150 मान्छे काटेको छ हतियारधारीलाई। त तपाईँहरू किन नामर्द भइरहनु भएको छ? त्यहाँ रोडमा नाचेर पुलिसको कुटाइ खानु भएको छ। तपाईँहरूलाई साहस हिम्मत छैन के हो? अनि यो देशको पुलिस आर्मीलाई राष्ट्र चाहिँदैन? के हो कर्तव्य? एउटा नेपालीको निष्ठावान धर्म भने के हो? प्रत्येक आर्मी होस् वा पुलिस होस्, चाहे अदालतको न्यायाधीश होस्, क्वेसन तपाईँहरूलाई, तपाईँहरूको दिमागमा एउटा झोले खाते नबनोस्। त्यो भगवान पशुपतिनाथ रामकृष्ण सबले हेरेका हुन्छन्। त्यो महाभारतको युद्ध पाँच पाण्डवको कस्तो थियो? त्यहाँ कोही बाँकी रहे? अहिले भगवान उठेर आउन नसक्लान्, तर तपाईँ हामी पनि एउटा भगवानको रूप हौँ, एउटा साहसिलो हो, त्यो देखाउन सकिन्न। खराब आचरणहीन एउटा नालीको किरा भएको मान्छेले राज्य चलाएको छ नेपालको, दलाली भएर देशघाती, त्यसलाई के हामी हेरिबस्ने? त्यो को हो? मैले देख्दा त त्यो त कोही होइन। केही दिन मात्रै लाग्छ आँट्यो भने। अब यसलाई तपाईँहरू बहुत चाहिने एउटा राष्ट्रप्रेमी भएर एकता भएर अगाडि बढ्नुहोस्। चाहे आन्दोलनकारी आन्दोलन गर्छु भनेर रोडमा उफ्रिएर पुलिसको कुटाइ खाने होस्, चाहे बुद्धिजीवी होस्, चाहे हाम्रो अब एक्लै एक्लै हिँडेर काम लाग्दैन। जस्तो दुर्गा प्रसाई, अब राप्रपा भन्छ, यही गणतन्त्रलाई मानेर हिँडिराखेको छ पार्टी भनेर। राज संस्था चाहिन्छ, हामी संविधान च्यात्ने भन्छ, संविधान च्यातेर अर्को कुन बनाउने हो? हामी संशोधन गर्न सक्छौँ संविधान राम्रोसँग। संविधान च्यातेको अवस्था कुन आउँछ त्यो राप्रपा भन्ने बुद्धिजीवीहरू छन् त्यहाँ पढा लेख्या खारिएका नेता छन्, त्यो सोचेको छ? ती कुरा आएका छन् बाहिर। कति वर्ष भयो राप्रपा भन्ने? 47 सालदेखि नै पार्टी खडा गरेको। पार्टी खडा गर्दा लुकेको भागेको होइन। कतिपय अब लोहनी पशुपति शमशेर त अझै छन्, सूर्यबहादुर त्यो गद्दार गयो पनि। त्यसै गरी जाने अरू मान्छे यो भ्रष्टाचारी तस्करहरू ज्यानमाराहरू पनि त्यसै गरी जाने हो। सधैँ बाँचिरहन्छ। राष्ट्रलाई राख्न पर्छ कि पर्दैन? कोही चाइनाको एउटा व्यक्ति लिने, कोही इन्डियाको एउटा व्यक्ति लिने, कोही अमेरिकाको व्यक्ति लिएर मर्ने बेला भइसक्यो, त्यही चालमा हिँड्ने। जुन राष्ट्र चलाइराखेको छ अपराधीहरू, अनि यसलाई हेरिबस्ने अरू राष्ट्रवादी भन्ने। राजा आऊ देश बचाऊ भनेको छ, राजा किन बोल्दैन? को हो राजा? राजा भए त जनता देशको यो माटोको भूमिको माया हुन पर्ने। राजा कहाँ छ यहाँ? राजा सिद्धिया नि। आर्मी सहित मिलेर त्यो पशु प्रज्वल शमशेर भन्ने शैतान, त्यसले सबै त्यो राजा वीरेन्द्रको, दिपेन्द्रको, रानीको त्यो एजेन्सी त कर्नेल जर्नेल पनि हुन्छ, त्यो काम गरिराखेको छ। यिनीहरूलाई झुन्डाउनु पर्ने होइन। यो कुरो आम यो आन्दोलन गर्ने बुद्धिजीवीहरूले सुन्न पर्यो। यो राजा राजदरबार सक्नलाई त्यो माधव नेपाल भन्ने पशु वा सिलगढीमा मिटिङ छ भनेर क्रिस्चियन बोलाएर त्यहाँ भारतको र क्रिस्चियन त्यहाँ मिटिङ भएको छ। यो प्रचण्ड र बाबुरामलाई भेट्न उहाँ हुम्ला जुम्ला होलेरी पुगेको छ 3-4 चोटि क्रिस्चियन मिलाउनलाई। त्यो माधव नेपाल भन्ने क्रिस्चियन साले शैतान, त्यो थाहा छ कि छैन नेपालीहरूलाई? होलेरीमा वर्ध गुरुङ जर्नेलले घेरे बेला कमब्याक भन्ने कुन पशु हो? आर्मीकै होइन? त्यो बेला माओवादी उब्जिँदा माओवादीले उब्जाएको होइन, आर्मीहरूलाई के अरे आर्मीले माओवादीलाई उब्जाएर सहयोग गरे होइन, हतियार दिएको होइन, सम्पूर्ण कुरा थाहा छ। उहाँ होलेरीमा खेदिया बेला कमब्याक भने बेला इन्डिया पुग्यो बाबुरामे र प्रचण्डले। अटल बिहारीलाई हामी राजदरबार निर्मूल पार्छौँ भनेर बाबुरामे र त्यो प्रचण्डे भन्ने पशुले भनेको छ, हामीलाई पत्र ल्याऊ भनेको छ। इन्डियाबाट त्यो आर्मीले र त्यो प्रचण्डहरूले कमसेकम 1 खर्ब, क्रिस्चियनले 2 खर्ब खर्च गरेका छ। आर्मी उब्जाउने त्यो प्रचण्डे र बाबुरामले उब्जाएको हो, त्यसको नाइके को त? नेपालीलाई थाहा छै छैन? त्यसको लिडर भन्ने पशु को हो? त्यो बुझ्ने। आज नेपालमा भारतले पेलेर नक्सा निकाल्छ, त्यो पनि ठिक चुच्चे नक्साको भरमा बस्छ। एक कमसेकम 60-70 ठाउँमा बाँध बाँधे सिमाना मिच्या छ, त्यो पनि हेरिबस्छ। के हुनुपर्छ हाम्रो नेपाल? न आर्मी बोल्छ, भ्रष्टाचारीहरूले त पैसा खाएको छ। महाकाली सन्धि, यो केपी ओली शैतान, यो देउपा को हो? यो नेपालको लागि को हो? यो कति हित गर्यो? अब यसलाई चाहिने सम्पूर्ण राष्ट्रप्रेमी दाजुभाइ दिदीबहिनी, चाहे बुढा होस् चाहे भर्खर उब्जने पढ्दै गरे केही व्यक्तिहरूले बुझ्नुहोस् र अगाडि एकता भएर बढ्नुहोस् र यसमा लिडरसिप गर्ने राम्रो हुन पर्यो। पूर्व आधार योजना सही हुन पर्यो, मिस जानु भएन। महिना लागोस्, 2 महिना लागोस्, 6 महिना लागोस्, यो त सब स्वाहा बनाउन सकिन्छ। त्यो बुझ्नुहोस्, चाहे कुनै पनि होस्, चाहे आर्मी पुलिसकै त्यहाँ यो भ्रष्टाचारलाई साथ दिएको छ, त्यो व्यक्ति पनि चिन्नुहोस्, रिकर्ड उतार्नुहोस्। त्यो दुर्गा प्रसाईले भ्रष्टाचारको रिकर्ड उचाले के अरे रिकर्ड देखाए जस्तो सबको रिकर्ड सबको नोटिस गर्नुहोस् र सब एकता हुनुपर्छ। आजलाई यति, अर्को दिन म फेरि केही बाँकी कुरा धेरै छन् कुराहरू, कुरा गरेर हुँदैन, कामहरू गर्नुपर्छ। सम्पूर्ण नेपाली दाजुभाइहरूलाई मेरो बिन्ती छ, राष्ट्रको लागि बडा सिरियस हुनुहोस्, गहिराइ हुनुहोस्, नत्र भने राष्ट्र रहँदैन। अहिले हेर्नुहोस् त्यो एमसिसी के के यो त्यही बेला मारिहाल्नु पर्ने होइन, पास गर्यो कतिजनाले, त्यो एमसिसी पास गर्नेको संसद सहितको हात काट्नुपर्छ, हातको उम्ला दुवै हातको उम्ला काट्नुपर्छ। त्यो गरौलीको मात्रै होइन, यो चाहिँ बुझ्नुहोस् नेपाली दाजुभाइहरूले, राष्ट्रप्रेमी दाजुभाइहरूले। हाम्रो त्यसै राष्ट्र त्यसै बनेको होइन, हाम्रा इज्जत त्यसै होइन। तपाईँ हामी सम्पूर्ण जातिका पुर्खाहरूले एकता भएर त्यो बेला बचाएका छन्। पृथ्वीनारायण शाहले भन्नुभएको छ, मेरा साना दुःखले आर्जेको राष्ट्र होइन, मेरा प्रजाले साना दुःख गरेको छैन। हाम्रो सबैको दायित्व उत्तिकै छ। यसलाई तपाईँहरू दक्षिण उत्तर ठुल्ठुला देश छ, यसको लागि सधैँ होसियार हुनुहोस् राष्ट्रको लागि भनेर जानुभएको छ। यी कुरा बुझ्नुहोस्। अहिलेका बुद्धिजीवी भन्ने यति पढे उति पढे, यो अपराधीलाई त जति सुनायो नि त्यत्तिकै हो। तपाईँहरू ग्रान्ड डिजाइन बनाउनुहोस्, नेपाली आत्तिने, विदेशी पनि आत्तियोस्, नभए मलाई बोलाउनुहोस्, म खड्गबहादुर पौडेल हो। यसलाई राम्रो बुझ्नुहोस्। ल हस्, नमस्कार सबलाई। आज यहीँ टुङ्गाइदिएँ मैले कुरा।